हो, यता कता जान्छ होला है? ल हेलो नमस्ते है, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। अहिले त बेलुकाको 6 बजे होला होइन। सानो मैया र म ओ त्यो कोब्रे जान लागेको के, खै सलमन माछा लिने रे, अनि के बनाउनु रे सानो, त्यही भएर मैले भिडियो बनाइहालेको के बच्चाहरू सहिँदाखेरि होइन। उज्यालै छ सलमन फिस होइन। अनि यो म्यास पटाटो त त्यो खाने भनेको चाहिँ क्या, म्यास पटाटो त यहीँ झन् कति सस्तो पाएन, भोलि लास्ट डेट रहेछ होइन। दुइटा लियौँ। ल अब के पनि छैन होइन। फेरि यो छ है कोअपरेट कार्ड, के भन्छ यो, के भन्छ यो छोरीले म्यास पटाटो मिठो हुन्छ कि हुन्न होला है भन्नेछ, भएन नि घरै बनाउँछ अरे। सेप पनि लाएर रहेछ नि त, त्यही भएर बनाउनु पनि झ्याउै छ नि त, आलु उसिन है, त्यसलाई फेरि उ गर म्यास गर। अन्त अब पात झर्नलाई है सबै सुकेर पहेँलो पहेँलो भएछ, कस्तो हरियाली थियो है। नान्नु नुनु यो चाहिँ के को दान हो कि यो? म त स्याउ भन्थ्यो, स्याउ हो र नान्नु नुनु हो। यो खाउनु त सानो मैया र मेरो डिनर है।
ठिकै छ।
म पनि खाएँ म्यास पटाटो।
म झन् दुधहरूको अझ नुन।
म्यास पटाटो मिठो हुन्छ क्या, फेरि तिमीले बनाएको क्या मिठो हुन्छ है। अब यो सलमन माछा मिठो सुपर मिठो, के के हालेको कस्तो मिठो भएछ साँच्ची हो। सलमान माछा त मलाई सलमान माछा के भनेको, सलमान खान मलाई सलमान माछा एकदम राम्रो हो नि त होइन, ठिकै लाग्छ क्या होइन।
सलमान खान।
एकचोटि भर्खर भर्खर के थाहा होइन, सुसी बनाउँदा हङकङमा थाहा छैन, एकचोटि फ्राई गरेर खाएको नमिठो भएको तेलमा क्या। अनि मलाई फेरि झोल बनाएर त्यो अर्को माछा कत्ले माछाहरू जस्तो पनि मिठो लागेन क्या। त्यो कहिले कहिले स्टिम गरेर खान्थेँ क्या चाइनिज स्टाइलले, त्यति खाँदैन अहिले त धेरै नै। सानो मैले आजकल धेरै चोटि बनाउँछ, काटेर खानु पऱ्यो है।
खाँचो खानु खाँचो हुन्छ।
मिठो भएछ, एकदम मिठो भएछ। अब ब्रोकोली चाखौँ न, हातले टोकिदिउँ न के हुने छ।
सकल छ अलिकति।
नुन चर्को भयो, टुप्पोमा अलिअलि ला म त भएन, खाउँदैन मेरो त, अलिकति मोटो मोटो आएको नि,
हो, कोकामा छ होला, कोकामा झन् ठ्याक्क अलिकति यतै खप्पर निकाल्दा क्या अलिकति साइडबाट।
खप्पर निकाल्दै थियो। तिम्रोमा धेरै पऱ्यो
मेरोमा
छैन है। फेरि यो पनि ट्राई गर्छु म। यो उसमा पनि अलिअलि पऱ्यो योमा। योमा त जाने भयो, योमा चाहिँ अब हुन्न नि त जाँचमा। मासु यस्तो मिठो भएछ, चम्चा काटेर खानु पऱ्यो, भएन। यस्तो मिठो भएछ क्या, म त फेरि खाम खाम होइन, कस्तो मिठो भएछ यो सलमान। धेरै मनपर्छ होला मेरो बुढोलाई, फेरि ग्रिल गरेको ठिकै लाग्छ गर्छ नि त, के ग्रिल गर्नु कि फ्राई भन्नु, फ्राई नै भन्नुहुन्छ। यस्तो मिठो भएछ साँच्चै हो। आहा, अब बाहिर त म त खाएको छैन, सुसी बाहेक रेस्टुरेन्टमा त खाएको छैन नि त सलमान। यस्तो मिठो भएछ सलमान खान। आजको मेरो ब्रेकफास्ट मकैको चिउरा है, अनि मसला टी। यो फुल हेर्नु त है, फुलेको है, यस्तो राम्रो भएछ क्या। हेलो नमस्ते, आज पनि फुडी गुड्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। Welcome to my foodie Gudsini vlog है। आज पनि भिडियो गर्नै मन लाग्यो के, हिजो पनि अलिकति बनाएँ, त्यसै निरन्तर क्रमशः भिडियो बनाउँदैछु होइन। खै क्रमशः त भन्ने होला नि। अब अहिले चाहिँ बडाबडी लिडल हो क्या। आज बुढोको छुट्टी, सानो मैयाको पनि छुट्टी छ, अनि बुढोले आज छुट्टी लिन्छु भन्नुभयो क्या। अनि अहिले चाहिँ हामी लिडल जाने हो, 11:30 हुन लाग्यो। अनि बुढो फेरि अहिले अब मलाई ड्रप गरेर अब लिडल जान्छु, अनि ड्रप गरेर फेरि माइली दिदी घर जाने हो कि। भरे फेरि कतिखेर हुन्छ कतिखेर हुन्छ, घरमा खानेकुरा केही छैन होइन, भरे पकाउने सब्जी। अनि अहिले जाम भनेर अनि त्यो लिडल हिँडेको कि। बुढो चाहिँ माइली दिदी घरमा त्यो यो सेट बनाउनु भएछ नि त दिदीको त्यहाँ ज्वाइँले कि दिदीको ज्वाइँले जेठाजीको ज्वाइँले बनाइदिनु भएछ। अनि त्यो बनाइदिएको चाहिँ बुढो र बिहान आज पेन्ट गर्ने होइन त्यो सेटलाई पेन्ट गर्ने, अनि बुढो पनि हेल्प गर्न जाने अरे कि, त्यही भएर एकछिन उहाँ गएर आउँछु भनेर, त्यही भएर भरे फेरि कतिखेर भयो भने ढिलो भइहाल्यो नि भनेर कतिखेर सपिङ गएर फेरि पकाउनु पर्छ होइन। त्यही भएर अहिले लिडलमा लिनुपर्ने सामान लिन जानु लागेको कि। आज त फेरि सानो मैयाले डेलीले त बफको मासु खाने भन्नुभएको छ, त्यो बुढोले फेरि उता अहिले भरे आउँछ ल्याउँछु भन्ने छ कि, त्यही भएर भरे फेरि कतिखेर ए बफको के बफको भने न मैले बफको मासु ल्याउँछु भन्नुभएको छ।
बफको भन न, कहाँ बफको भने कि
भरे कतिखेर कतिखेर हो भनेर म अहिले हिँडेको के। आज के के हुन्छ लिडलमा पाउडर सिद्धिराखेको छ होइन, चिनी सिद्धिराखेको छ, बाबे सपिङ पनि के के कति राम्रो ठुलो चौर छ कि है। त्यो हिँड्ने के यस्तो उस बनाइदिनु पर्ने के चौरमा। हाम्रो घरको उतापट्टि पनि छ नि ठुलो चौर, योभन्दा अलिकति सानो साउथ हलको जस्तो के साइड साइडमा यस्तो पिच के कङ्क्रिट गर्दै पनि हुन्छ, के भन्छ यस्तो नानु भए यस्तो रोडलाई यस्तो के हिँड्दाखेरि के यस्तो गरेर त्यही एक साइड त चौर चौरै कहाँ हिँड्ने होइन, झार झार पनि के हिँडिरहने।
भित्री हेर न कति राम्रो झन्डा हेर्दा हेर्न, कति राम्रो झन्डा, कस्तो राम्रो कि कि
ए ए ब्रिटिसले त अहिले त है ब्रिटिसको झन्डा।
सबैमा सर। यो त्यसै लगाएको यो हो कि यो चाहिँ नि मान्छे हो कि
ए
यो मान्छे हो कि त्यो मान्छे बनायो कि तिमीले चाहिँ नि हो।
ए म त यादै गरेन भाइ हजुरले भनेर भयो।
त्यो त मान्छे हो, मान्छेको मान्छे बनायो कि
ए मान्छेको सेप आकारको मान्छे आकारको त्यो ए है मान्छे प्रोटेस्ट गर्छ नि त, गर्दैछ नि त हेर जता त अहिले त हेर्नु त ब्रिटिसको झन्डा, युकेको झन्डा है।
मान्छे हो कि मान्छे
ल हेर्नु त यस्तो चाहिँ हेर्नु त औ चिनी पनि सिद्धिने लाग्छ होइन।
एकदम प्रोटेस्ट गरिरहेको छ क्या।
कागती लिए, मटर कोसा लिए, दुध त आज त यस्तो यो कुरेला खाने हो के। ओहो सामान त होइन बच्चाहरूको सामानहरू होइन त, खेलाउनेहरू नयाँ नयाँ सामानहरू यस्तो आएको छ क्या। हुन्छ के अस्ति ल यो त फर्काउनु ल्याएको छु क्या म त। 15 पाउन्ड पो रहेछ अहिले बिल हेरेको त 15 पाउन्ड पो रहेछ, फर्काउने क्या सानो भयो। ज्याकेटहरू आइछ। ए यो त लामो खाले रहेछ टोपीवाला। यो चाहिँ कति पाउन्ड हो? 13। ज्याकेटहरू आइछ है।
अन्डा नि हो
अन्डा त छ होला है, के हाल्ने होला भाइ?
त्यो डोरिया थिएन। ओहो
हो डोरी, के को डोरी, के बान्ने हो? कस्तो मजाको है।
कति
के हरियो कि सेत? कालोमा, कालोमा मैले नदेख्ने होइन। लु फेरि अरू अन्डा यो लिएर आउनु नि त।
हुन्छ नि त राख्नु अन्डा ल्याऊ, पाउडर ल्याऊ,
ल्याउनु ल्याउनु। ए पाउरोटी अहिले जाने हो। च्याउ पनि हालौँ न। पकौडा खानुहुन्छ, पकौडा खानु मन लागिरहेको छ, पकौडा खायो न हामी। अलिक डेट भएको होइन 3-4 दिनको। आज 9 तारिक। फर्सी के यो लानु पऱ्यो सुकुटी खाने। कति हो? 3.50। यस्तो गुलियो खानुहुन्छ भाइ बरु यस्तो यस्तो डिकोजेट होइन र
कस्तो गुलियो भने कि कस्तो गुलियो
गुलियो हुन्छ बरु। यो गुलियो नभएको खाए पनि हुन्थ्यो। ऊ यो ब्रेड बुल खाए हुन्छ सुगर फ्रीवाला। सारा अब हरियाली थियो है, अब रुखहरू सुक्दै गएछ, पात पहेँलो पहेँलो भएछ, यो सबै झरेर छिङरिङ्ग हुने होला होइन।
सब विरक्त हुन्छ, विरक्त।
विरक्त लाग्दो कस्तो उराट लाग्दै हुन्छ र छिङरिङ्गै त है।
4-5 महिना है सब चिसोले खाइदिने कि होइन।
ल पहेँलो हुँदैछ हौ।
आफूले झरिहाल्छ।
अन्त कस्तो मिठो घाम लाग्यो है।
घाम लाग्यो, बेङ्गलोरतिर घाम लाग्यो।
ल जान लाग्नु भयो गइहाल्ने। 10 बजे हिँड्ने भनेको गरेर ल 10 बजे त बल्ल हजुर झर्नुभयो थियो। कपडा सुकाउँदै थियो कि कस्तो जाडो भएको आँटी। अघि त घाम घाम लाग्ला जस्तो भयो, घाम लाग्ला जस्तो भएर कपडा सुकाइदिएको के अरे धोएको है। कस्तो जाडो जाडो भयो कि। फुलहरू यस्तो भइरहेछ होइन। अब यो फुललाई फाल्ने बेला भयो, के रोप्ने होला होइन। यो पनि ढिलो भयो, मल ल्याउनु भ्याएको छैन कि, बुढो पनि बिजी बिजी भयो है। आज पनि भ्याउँदैन, हिजो पनि गएको हतार भयो कता कता है। यो फुल कति राम्रो भइरहेछ कि।
झर्दैछ फुललाई, अब त हुँदैन होला है। गुलाबको फुल के यता ढल्क्यो कि यस्तो त्यो सपोर्टर छ के त्यहाँ के अरे त्यो गिफ्टहरू ल्याएको के को बाल्नु पर्दैन न। उस मरिगयो के अर्किड के होइन। अनि त्यो प्लान्ट बाँधिदिनु पऱ्यो कि होइन। ए त्यो थियो के अरे अब यो फुलै फुल झर्दैछ, यो बाँधिदिनु पऱ्यो कि। एउटा अर्किड त मऱ्यो कि त्यो। अब यहाँ हिँड्ने बाटो नै भएन यो यहाँ होइन। अनि मेरो बेडरुममा लगेर 4-5वटा बेडरुममा ल कतिवटा 2 3 4-5वटा त उ त्यो झ्यालमाथि राखेको थियो कि। अनि त्यो गर्मीमा त अब त्यो झ्याल खुल्लै हुन्थ्यो कि 24 आवरै भन्नु पनि भएन, खुल्ला हुन्थ्यो। अनि त्यो हावाले होला नि होइन, हावाले गर्दाखेरि सबै कस्तो त्यो फुलेको फुलहरू झरेर अनि फेरि आएको थियो कि कोपिलाहरू आएको थियो। ए त्यो झ्यालमा राखेको त सबै सुकिगयो। एउटा त बोट त खै सुक्ला जस्तो पातहरू कोयो, अनि एउटा त फालिदियो कि फालिदियो। अनि फेरि यो डन्डीहरू त राखेको थियो, त्यो चाहिन्छ भनेर यो सपोर्टर यसरी बाँधिदिनु पऱ्यो कि, त्यही भएर राखेको थिएँ कि। मऱ्यो अर्किड पनि। ल यहाँ एउटा यस्तो हेरेँ, ए घोचिहाल्यो, यसरी राखिदिनु पर्ने। त्यो क्लिप अनलाइनमा किनेको थियो, कता गयो कता गयो, यसरी बाँधिदिनु पर्यो। कता राख्यो ल यस्तो झन् के अलि माथि यहाँ ठिकै छ, हेरे यहाँ होला है, अझ माथि बाँधिदिनु पर्यो। कस्तो मिठो कलर के होइन, गुलाबी रङको। यो पनि कति मिठो कलर, यो कस्तो राम्रो कलर के, रानी कलर हुन्छ के भन्छ न। ए यो पो राम्रो भएछ त, यो पो राम्रो भएछ है, कति राम्रो भएछ है। धन्यवाद, त्यत्तिकै छ फुलहरू होइन। बाँडिदिने ढोका बन्द गर्नु पऱ्यो। अनि साँच्चै यहाँ पनि छ कि मेरो अर्किड, त्यो चाहिँ हिजो अस्ति आइतबार आउनु तारा बहिनी ल्याइदिनु भएको होइन, सेतो रङको कति राम्रो यहाँ फुल्दैछ। यहाँ यस्तो कोपिला हालेछ क्या, अन्त यहाँ लिएर आएको त। कोही यहाँ हेर्नु त सुकी गएको के, कोही त सुकी गएको अनि काटिदिएको के। यो पलाएको छ, पलाउनु त। यो चाहिँ माइल दिने, कोही त पाए त यस्तो भएछ कि खोइ मर्छ कि, पहेँलो पहेँलो भएर भाइ कसरी केयर गर्ने होइन। दबाई पनि ल्याएको छु कि फेरि साँच्चै अस्ति नै बिहान केमा त्यो हाल्छु भने त बिर्सिने भाइ। झन् यहाँ राखेको छु कि है, ठाउँ हिँड्ने यता राख्ने, अनि फेरि यहाँ ल्याएर राखेको। एउटा त मरिगयो, सबै सुकिगयो क्या, कोपिलाहरू सबै सुकिगएको थियो। अनि यो पात पनि सुकिगयो क्या, हुन्नलाई नि यस्तै लुलो भइगएको के, मुर्झाउनु लाग्यो अरे फालिदिएँ मैले। अनि यिनीहरू चाहिँ सबै झरेर कोपिला हालेछ कि, कति राम्रो भएछ, कति राम्रो भएछ। यहाँ बेडरुममा फेरि फुल्न लागेपछि अब जाडो भयो क्या, झ्याल त बन्द हुन्छ, अहिले त बन्द छ। अब यो फुल्न लागेपछि फेरि झ्यालतिर राख्ने, अब फुल्यो भने त फेरि यहाँ हुँदैन होइन। यहाँ राखिदिएको कि, यहाँ पनि अब ठाउँै भएन कि, हिँड्दाखेरि ठाउँै नआउने कि, एकदम साँगुरो भयो कि, मजाले खुल्लाले हिँड्न नपाउने के। ए यो पनि है अस्ति नै 2-3वटा पात यो अलिअलि अर्को अर्को 2-3वटा यो बच्चाहरूले खेल्दाखेरि भात दिएको थियो, अनि मैले तल यो सपोर्ट दिएको। अनि यो अब सपोर्ट दिँदाखेरि कहिले के हुने, मिलाउँदा मिलाउँदा कोत्रिने कि त्यो क्लिपले होइन, यो प्लान्ट क्लिपले कोतारेर यस्तो यस्तो भएछ, कोही नलाएको कि के हो, मर्छ कि के हो यो पनि। अनि तल तलको सबै पात काटिदिएको के होइन, यता सबै उस भएर झ्याङ्गिँदै आयो। अनि तल तलको सबै काटिदिएको, यहाँ छोटो छोटो के, अनि यहाँ राखेको। यो आउँदैछ चिरेर आएको छ के, यो चाहिँ फेरि आएन चिरेको होइन, यो चाहिँ फेरि नयाँ चिरेको। यस्तो पिउँसो हो कि के हो कि भुसुना राख्दैछु के। पानी हाल्ने बेला भयो क्या हो। अन्त यो पनि, यसलाई पनि मैले काटिदिएको के, यहाँ झ्याङ्गे त बेसरी है। अनि अलिक तल तलको यस्तो यस्तो काटिदिएर यो त फुलेर पनि सुक्ने बेला भएपछि यो पनि काट्नु परेछ होइन। मर्छ कि एउटा हेरी यस्तै यो पिस लिली 11 वर्षमा मरेको हो कि। यो चाहिँ खै यो साल लिएर आएको के अरे, पलाउँदा पलाउँदै आएछ कि, यहाँ पनि पलाएछ, यहाँ पनि पलाएछ, यहाँ पनि पलाएछ। अझ 4-5वटा त काटिदिएँ मैले होइन, सबै यसै तल झुन्डिएर क्या अति सानो पातवाला हेरी यस्तो हेरी यतिको दुई थरीको हुन्छ, यो ठुलो पातवाला सानो पातवाला ल्याउनु पर्ने छ होइन। ठुलो यो टिभीले नि डिस्टर्ब गर्यो कि, छेउछेउमा फुल राख्नु मन लाग्ने। ए दुइटै छोरी त पालै पाला झरी त। म चाहिँ यहाँ चटनी बनाएँ, चटनी बसाले होइन, पाक्यो। ल छोरी त भात केही नि खान्न रे, ल त्यही पकाउनु।
यो के बनाउनुको?
मैले भट्टा उसिनिदिउँ कि भनेर डेडीलाई। ए छोरी त सलमान, हिजो सलमान माछा ल्याएको थियो नि त सानो मैयाले, त्यो भएर ब्रोकोली बनाएर खान्छ अरे।
कति मिठो होला म्यारिनेट गरेको
ए हिजो क्या मिठो भयो थियो है नुनु सलमान माछा के।
यसलाई अहिले बनाइदिउँ होइन, भरे एयर फ्रायरमा पकाइदिन्छु कि ठिकै छ।
अहिले त घाम लाग्यो हेर्नु न त्यहाँ। ए मोमो खानु मन लाग्छ है, जाडो आएको त मोमो पनि खानु मन लाग्यो, के के खानु मन लाग्यो, के के खानु मन लाग्यो। ए मैलो मैलो भएछ बाहिर बाहिर। भट्टा जस्तो लाग्थ्यो होइन। ए यो उसिनेर खाने भनेको त बिर्सेछु कि है। कासाबा के फ्रोजन लिएर आएको थियो नि त अस्ति नै, त्यो लन्डिसबाट कस्तो हुन्छ भनेर ट्राई गरेँ, त्यो फ्रेसै पाएन। अनि लिएर आएको कि कतै पाएन भने त्यो बहिनी आउँदाखेरि त्यही दिनुहुन्छ भनेर लिएर आएको कि पायो। अब कहिले खाने हो, खानु पर्ला कस्तो हुन्छ। आफ्नो दिदीलाई यति खान्छु भनेको त मिठो भएन क्या, म पकाइदिन्छु दुध हालेर भनेर फेरि भनेर दुईवटा चुल्हा बसेर के के पकाउनु लाग्यो छोरी। अब के अरे छोरीले पकाउनु लाग्छ। अब ठ्याक्क 4 बजेर 21 मिनट गयो। बुढोलाई फोन गरेको थिएँ अघि 10 मिनट अगाडि, फोनै उठाउनु भएन होइन। सानो मैयाले बफको मासु खाने भनेको थियो, अनि म लिएर आउँछु भनेको त खोइ फोनै उठाउनु भएन। बफको मासु खान पाउने कि नपाउने होइन, कुखुरा मासु पनि थाहै भोलि बच्चा लाने मात्रै एउटा मात्रै मासु लिएर आएको। अनि म त अझै के अरे आज त म त हिजो 9:30 बजी निद्रा लाएर, निद्रा लागेको बेलामा निद्रा आएको बेला सुत्न जान्छु भनेर म 9:30 बजीतिर गएको बिस्तार होइन, 10:15तिर त निदायो होला। अनि बिहान 4:30 बजे बिउजेको, त्यहाँबाट सुत्छु किन उठ्ने यतिखेर 4:30 बजे भनेर सुतेन होइन। बिस्तारामै मोबाइल खेलाउँदै बसेँ। अनि 7 बजेतिर तल झरेको होइन, तल झरेँ। 7 बजे तल झरेर के गर्नु होइन, अनि भ्याकुम लाउनु पनि मिलेन। अब बच्चाहरू सबै सुतेछ, गदराङ गुद्रुङ आवाज आउने भएर डिस्टर्ब हुने भयो। अनि पूजा गरेँ, टिभी हेरेँ अनि भएन भयो भनेर 9 बजीतिर अनि भ्याकुम यसो मोप लाएर 10 बजीतिर त चिउरा भुटेर त म त खाएको थिएन। अघि कति 3:30तिर होला भोक लाएर बिहानको भुटेको चिउरा खाएँ। अनि भोक लाग्यो होइन, किनभने ढेँडो खाने भनेर के हेभी किन च्याउच्याउ खानु मन लाग्थ्यो, हेभी किन खाने भनेर भरे त अब बफको मासु ल्याएछ ढेँडो खाने भनेर बिस्कुट खाएँ। अनि अस्ति नै छोरीको साथीले ल्याएको त्यो कसकोबाट के हो त्यो पिनटको त्यो प्रेजल भन्ने खाएँ बसेको। अब बुढो पनि आइपुग्नु भएको छैन, कतिखेर गए खोइ आउने कतिखेर आउने हो। अब टिभी हेर्नु पर्यो, छोरीले पकाउनु लाख होइन, अब टिभी हेर्दै बस्नु पर्यो। अब छोरीले कतिखेर, अब आधा घन्टा त लाग्छ होला होइन। ए ठ्याक्क उसाएर छ पूर्वी ब्लुज पूर्वी ब्लक हेरे यो हेर्नु है, ढोरपाटन पो गएर छ पूर्वी ब्लुज होइन। कति हेर्दा मेरो नछुटाउने भनेको पूर्वी ब्लुज होइन। अनि हेर्ने कथा आमामा एक सेकेन्ड पनि स्किप नगरी हेर्ने च्यानलहरू है। अहिले त म त आफ्नै भ्लगमा बिजी भएँ, छुट्छ भए त्यस्तोरी हेर्दैन नि त, आफ्नै यता भ्लग बनाउने उता हेर्दै गर्छु। आज त हेर्न पाउँछ, छोरीहरू पकाएको छ, मजाले हेर्छु। भिडियो चाहिँ अपलोड के अरे गर्नुपर्ने छ। अब पर्सिको लागि चाहिँ अघि दिउँसो नै बनाएर राखेँ, सबै रेडी भएछ है पर्सिको लागि। अनि सिसन बानियाको अनि छ के एट वन्डरफुल नेपाल भन्ने त्यो, अनि घुमन्ते पनि हेर्थ्यो होइन, त्यस्तै भ्लगहरू हेर्थेँ क्या, हेर्थेँ है। अहिले त सबै छुट्यो छुट्यो, कति यहाँ आएपछि छुट्यो। यहाँ बेजिङ स्टक आएपछि बिजी बिजी पनि भयो है, नत्र कम त हेर्थेँ आमामा।
बाबा आजको ठुलो मैया अब के खान्न हौ? आमा डाइटिङ राइटिङ ल ल। सेतो खाले के टाउको नभएको अनि कस्तो छाला पनि नभएको अनि हड्डी छैन भनेर लिएर आएको। अनि मेरो पकाएको त साह्रो हुँदो रहेछ। सानो मैयालाई दिएँ अनि म पनि चाहेँ कता कति साह्रो। मासु त फेरि कस्तो मिठो छ होइन, नुनु मिठो छ। अनि के अरे कस्तो साह्रो रहेछ क्या। अब खै बुढोले खान सक्नुहुन्छ हुन्न, बुढो पनि भर्खर आइपुग्नु भएको छ दिदी घरबाट, नखायो भने भोलि अब साह्रो छ क्या, कस्तो साह्रै छ क्या, कस्तो साह्रो। अनि भएन भने भोलि ग्रेभी बनाएर भात अथवा ढेँडोसँग खानु पर्ला। फर्स्ट लट त अझ रातो गरी भुटेको क्या, यो चाहिँ अलि हल्का हल्का भुटे, यो चाहिँ झन् हल्का अलि मात्रै भुटेछु कि, धेरै रातो गर्दैन कि, कस्तो हुँदो रहेछ। अब बुढोले अब 6:45 हुन लाग्यो। अब यो त अझै मासु साह्रो छ भने झन् झन् 1.75 घन्टा 2 घन्टा लाग्छ होइन। अझ प्रेसर कुकरमा पकाइदिन्छु क्या, अब ढिलो भइसक्यो। अलि हल्का हल्का फ्राई गरेको त नरम भएछ क्या यसरी। पहिलाको त यस्तै मजाले एकदमै फ्राई नै गर्दै थियो नि त, यस्तो कालो रहेछ है। यो अलिक पहेँलो पहेँलो छ नि त, यो अलि यो यिनीहरू चाहिँ अलिक कमल के अरे सफ्ट नै छ कि। ए यो त साह्रो, तर माछा त यस्तो मिठो हुँदो रहेछ यो।
सालमन।
कता खाने, त्यहाँ खाने कि यता खाने? ल ल
फाट्यो है।
Wow, my God.
झन् मम्मीले फर्काउने बेलामा फाट्यो
ए
Wow.
कि
बिस्तारै निकाल नि त।
डरे टुप्पो डरेछ, अलिअलि निकालिदियो कि।
सबै।
आज निकाल्न बाबु। वाउ।
कस्तो मिठो भएछ।
सालमन।
ए डरे
ओ my God. होइन ठिक छ, ठिक छ, ठिक हुन्छ, ठिक हुन्छ।
ठिकै छ, क्रिस्पी हुन्छ त्यो त, मिठो हुन्छ झन्।
दामी।
हिजो क्या मिठो भयो है नुनु, क्या मिठो गरी खाएको।
म त
वाउ।
गिलासमा किन नखानु भएको?
ए अहिले हाल्यो।
म काटेको त।
ल यता पनि अब हेल्दी खाने, अब हेल्दी हेल्दी भनेको के को तारेको झन्। ल
अरे के हाल्यो भने त्यस्तो
कस्तो माछा है यस्तो, अब यस्तो साह्रो भयो झन्। यो ए सेतो, ए सेतो सेतो हालिदिएको डेरीलाई।
अरे ल न, यो ब्रोकली नै छ।
ओ my God, कति कुरो खाने हो? ए my God, के के हो मान्छे?
यो चाहिँ ठुलो छोरीको अघि बनाएको पाल्यो त्यो टिस्युले पुसा
ए खै त म पकाएर आउँछु।
पर्दैन।
पुस्नु न।
मैले दिएको त धेरै अप्सन हो।
सानो मैया हेरी यो खाऊ कि, यो कमलो भएछ, सब भएछ। माछा कस्तो माछा छ, भोलि झोल बनाएर खानु पर्ला, करी बनाएर के।
त्यो सानो के भन्छ? ऊ भन्छ?
पहिले यो एकदम क्रन्ची बसेर फ्राई गरेको साह्रो होइन। यो खानु त न, हेरी यो खानु त सेतो सेतो लास्टमा भुटेको त्यो खानु त कमलो भएछ न।
ठिक छ।
माछा अलिकति नुन हामीले खाने भन्दा अलिकति बढी भएछ, त्यति साह्रो त होइन, अलिक नुन चर्को जस्तो अलिक चर्को भएछ, तर माछा मिठो छ न।
माछा मिल्छ।
मासु यस्तो मिठो, यो माछा चाहिँ मिठो हुँदो रहेछ।
मिल्छ क्या?
ल प्रेसर कुकर पकाएको क्या है। है सानो केटी त गयो क्या माथि, बोलाउँदा नि नानुको कोठामा गएछ।
नानुको ठाउँमा छ।
त्यो अब त्यो भोक लाग्यो भनेर ढिलो खाने भन्थ्यो नि त, ढिलै भयो क्या। अब 7 बज्यो, पकाउँदा के अरे 8 बज्छ। अब यो अलिअलि खान पाए त हुन्थ्यो, यो 2-3 पिस मात्रै खायो होला, साह्रो भइसक्यो कि।
यिनीहरू खाँदैन कि त।
को यो मिठो त्यसले बिहा यो यहाँ हालिदिनु न बुढो, यसो गरिदिनु त, यो यहाँ हाल्नु न हजुरको त्यो बोक्रो यहाँ ल।
त्यो अब त्यो तालपे खान्छ कि यो खाँदैन, खाँदैन नि, खाँदैन कि त्यो बन्द खाँदैन।
हजुरकै दिन रहेछ नि त लु त।
कति आइटम भने कि के हो?
ल कति दिन भयो लसुन नखानु भएको? ल खानु लसुन खानु त।
हो भने कति लसुन राख्ने बाबा, अब काम नखाने कुरो भन है।
बेलुका फेरि छोरा आज त कति दिन भयो कि बिचरा, बेलुका बेलुका कहिले कहिले त नबिर्सिँदाखेरि के अरे खोल्साएर राखिदिन्थ्यो कि प्याज र त्यो उस लसुन। कति दिन भयो अहिले त खाओस् भनेर सानो यहाँ लु काँक्रा काट्दैछ, आऊ खाऊ न। योमा छोयो होला हो यो टुप्पामा, यो तातो हुन्छ क्या। ए त्यहाँ पनि तातो भयो। यो फेरि यस्तो त्यो पुट यसको पित के अलिक डल्लो डल्लो छ नि त, यो यिनीहरूमा हुँदैन के। अब अर्को खाले किन्नु परेछ, 1 लिटरको त छ, 1 लिटरमा अट्दैन, 3 लिटर त्यो अलिकति च्याप च्याप परेको हो, त्यो लिनु परेछ क्या प्रेसर कुकर है। यो सबै केमा हाल्ने के जे कुरा पनि
खानामा हाल्ने हो, खानामा।
खानामा हाल्ने, खानामा लसुन हालिदिएको थियो क्या नि, बोसो बोसो छ।
वाउ, यो त बोसो बोसो भएछ त।
ल बकको मासु है, अब टमाटर मजाले गल्यो है, झोलको लागि के करीको लागि पानी राख्ने। अब यता ढेँडोको लागि पानी बसालेछु। अब तातो पानी हालेको 4 सिटी लगाइदिन्छु है। अब 4 सिटी हाल्ने है, सुन्नु है। कपडा उठाउनु पऱ्यो, कपडा उठाएको छैन। ए के भरे 9-10 बजीतिर उठाउने होला है। हावा चल्दैछ, अलिक सुक्नु सुक्छ कि? पानी देखा छ सानो, अहिले नसुका नउठा सुक्छ होला क्या, हावा लाग्छ। सुक्यो सुक्यो रहेछ। खाना खाएपछि सानो है, भरे आउनु डेरी मैले उठाउनु सुकेछ मजाले, पर्दैन। भो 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 अहिले होस्, मजाले घामले के अरे घामले रे हावाले सुकोस्, गर्मी गर्मी पनि छ होइन। भरे 9-10 बजीतिर उठाउँछु। कुरेला खानु भएन हजुरले?
खाएँ नुन हाल्नु त
ए नुरिला है त अब धेरै भयो, एउटा मात्रै पकाउनु पर्ने छ।
कतिहरू पकाएको नि।
अब हामी सबै खाने भनेर नि, अब हजुर मासु आउनु ढिलो भयो, हजुर आउनै ढिलो भयो नि, आफू मात्रै खाएर भएन। अब के खाने अब? अब सानो मैया अब ठुलोले खोइ खान्छ खान्न।
नानीले खान्छ होला नि अहिले।
अब झर्छु भन्ने छ दिदी।
एक घन्टापछि काम छ छैन।
मासु मासु काम त सिधै मासु खाएर मासु खानु त झर्ला नि बबको मासु। कुन आयो? ए राता मकै
बेमा
बेमान हो क्या, तितो सत्य होइन, तितो सत्य कस्तो हेर्थ्यो हामीले होइन।
उल्टो सुल्टो ए पहिले
पहिले त तितो सत्य हो नि, तितो सत्य हाम्रो पालोमा के अब 90sमा 90s होइन होइन 2000।
भनेपछि पर्दैन। हजुर आउनुहुन्न?
अनि के अरे तितो सत्य को कोले होइन हङकङ हुनेहरूले के सिडी पाउँथ्यो नि त, यत्रो सिडी होइन, भिसिडी जमाना थियो नि त्यो बेला।
पर्दैन त झन् पर्दैन नभने। अँ
एउटा क्यासेटले हप्तामा एकचोटि आउँथ्यो होइन, $3 पहिला।
अँ कपी हुन्छ नि
कपी पहिला $5 भन्थ्यो, पछि $3 पाउँथ्यो। तितो सत्य हिजो आजको कुरा। अनि तितो करेली भन्ने के प्रकाश ओझाको बत्कै दिन कि बाख्राको खोरको पनि उसको के अरे सिरियल तितो करेली कति राम्रो थियो, यस्तो राम्रो थियो त्यो तितो करेली।
त्यही त है। अँ my God
अनि तितो सत्य, अनि जिरे खुर्सानी होइन,
जे गर्छ नि। अनि
अनि अर्को त्यति हो।
उसो के
कुन हिजो आजको कुरा हो?
ए हिजो कुरा हिजो ए सन्जोमा त होइन।
हिजो आजको कुरा क्या सन्तोष पन्त सर।
अँ सही थियो नि है।
त्यो चारवटा चाहिँ हामीले लिन्थ्यो कि, त्यो यसरी हेर्थ्यो कि। आम्मा त्यो जमानाहरू होइन, कस्तो कस्तो जमाना भेट्यो है हामीले। आमामामा हाम्रो पालोदेखि टुकी बालेबाट है होइन, मोमबत्ती लालटिन पनि भेट्टायो।
त्यही त नि। मोमो त पछि आएन, मोमो त हामीले त
अनि लालटिन अलिकति के अरे हाम्रो बाबाले यत्रो उसबाट ग्यासबाट बोल्थ्यो यस्तो के अरे लालटिन होइन कि त्यो उसको के बिहामा यसो उज्यालो दिन्थे
के अरे त्यसको नाम कस्तो नआएको
त्यो। ल भन्नु त, मेन्टल मेन्टल mental mental चाहिँ मेरो बाबा बाहिर हुनुहुन्थ्यो नि त यता बुर्नैतिर।
के त्यसलाई कस्तो नआएको mental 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 मेन्टल अँ मेन्टल
अनि बाबा आउँदाखेरि चाहिँ बाबा आउँदाखेरि त मेन्टल बाल्नुहुन्थ्यो क्या, झलल्ल त्यो मात्रै थियो है।
अँ हो।
अनि मट्टी तेलमा टुकी बालेर हाम्रो पालामा त्यो माइतमा पहिला त लाइनै थिएन नि त है।
गाउँमा त्यो गाउँ त्यो गाउँमा त बिहा स्या के भयो भने त त्यो 3-4 मेन्टल बाल्ने भा भा।
अनि सिडी अरे भिसिडी अरे के के अरे वकम्यान गरे के के अरे आमा भिसी डिभिडी प्लेयर आमा सिडी प्लेयर के के भयो आयो जमाना है।
अहिले सिडी सबै थन्केर बस्यो होइन, डिभिडीहरू सबै सबै थन्किदिनु होइन। My God.
हामीसँग यति छ सिडी पहिला पहिला हङकङमा भिडियो क्यामेराबाट खिच्यो अनि फेरि त्यसलाई उसमा गर्ने होइन, सिडीमा के भन्छ अपलोड के गर्ने कन्भर्ट गर्दाखेरि मेरो छोरीहरूको बर्थडेको भातखुलाहरूको सिडी छ कि त्यो भिसिडी कहाँ खोल्न जाने, अब त्यो डेक कहाँ खोल्न जाने अब है, त्यो राख्नु पर्ने रहेछ होइन।
त्यही त त्यही त। साँच्ची त्यो त नि है,
ए डाँसी दिदीले दिनुभएको त छ कि होइन?
त्यो त ठुलो क्यासेट हो।
ए क्यासेटको हो, क्यासेटको छ होइन।
त्यो सिडी प्लेयर त हामी छ नि सानो।
ए हामीले क्यासेटबाट पनि होइन भिडियो क्यामेराबाट क्यासेट कम्प्युटर त क्यासेट क्या यत्रो क्यासेट त्यो पनि भेटायौँ हामीले होइन।
अनि हो अनि त्यो सिडी पहिला फिल्म हेर्दै त हो नि।
फिल्म हेर्ने
अँ
त्यो क्यासेटवाला पनि क्यासेट पनि छ।
होइन,
क्यासेटमा चाहिँ मेरो ठुलो छोरीको बर्थडे है भिसिडी भेटायो मेरो ठुलो छोरीले त 90sको।
भिसिडी भन्ने ठुलो हो होइन।
भिसिआर हो त्यो त, आइ भिसिआर भन्छ कि होइन त्यो क्यासेटवाला पहिला पहिला फिल्ममा उयो गर्ने।
ए भिसिआर क्यासेट अँ त्यसले भने
आमा त्यो जमाना कस्तो कस्तो जमाना भेट्यो। अब 90 वर्षसम्म बाँच्यो भने कस्तो कस्तो आउने होला, कस्तो कस्तो टेक्निकलहरू
अहिले सबै मोबाइलमा आयो।
टेक्निसियनहरू भन्छ के भन्छ सानो
टेक्नोलोजी।
टेक्नोलोजी कस्तो कस्तो आउने होला 90 वर्षसम्म बाँच्न पायो भने है।
खाना किन उसले मान्छ
तिलिपिया जस्तो बोल्ने त छ के, अस्ति नै मैले ल्याएर आएको छु के।
धोते गर्दा हुन्छ नि बिचरा।
अनि कहाँ यो पनि कस्तो हेर्दाखेरि सेतो सेतो अनि हड्डी नभएको होला भनेर, हड्डी नभएको माछा मासु कस्तो होला है।
भने खाना कि केटाले
हुन त हड्डी नभएको भनेर टाउको पनि नभएको होइन, टाउको नभएपछि अनि केलाउन नि सजिलो हुन्छ भनेर के लिएर आएको। माछा त यस्तो मिठो छ, तर कति मिठो हुन्छ होला है।
अँ राख न
अनि फ्राई गरेको साह्रो भयो, साह्रो भयो कि
होइन, हामीलाई ठिकै छ, के पनि छैन।
होइन, साह्रो झन् सिलाएको साह्रो नहुन। ओ चटनी त मैले बुढोले हजुर ल्याउनु भएको नेपालको तिनवटा हालिदिएको के, दुइटाले पिरो नआउने, ट्वाक्कै पिरो भएछ। बुढोले त पिरो भयो हजुरलाई,
पिरो आयो नि त,
टक्कै आएको ए।
मलाई पिरो भएन पनि,
सानो के खुर्सानी टिप्नु जानु पऱ्यो।
मलाई पिरो भएन नि।
यो फ्राईसँग के अदुवा लसुन मिठो हुने क्या, अदुवा लसुन फेरि लसुनको सानो खायो कहाँ ऊ हो नि त। वा ल सानो
वाउ, कस्तो मिठो देखेको छ भाइ, कस्तो मिठो देखेको छ।
हो वा ल डेरीले नै हालिदियो। ल अब ढेँडो, ल ल अब एकचोटि मारौँ त सानो मैया।
ढेँडो पनि पाक्यो।
ल ल खै यता मार्ने के, मार्ने ढेँडो
कता मारिदिने? ए ए सरी, म त बुझिनँ।
यसरी मार्ने के, त्यति जान्न त जान्दैन।
Look at the rest. आमा फेरि गर्दैन।
ल भयो भयो कि त्यतिको, यति नदेखाए नि हुन्छ यता। ल ल ढेँडो पनि पाक्यो सानो।
भोक लाग्यो मलाई त ठ्याक्क ठिकै टाइममा।
लेडीको त्यहाँ लाइट थियो नि।
म मेरो बत्ती छ नि यहाँ। कति बज्यो हेर्नु है, 8 बज्न लागिसक्यो, फेरि खुर्सानी टिप्न आयो।
ल चप्पल लगाऊ, चप्पल
अँ होइन ठिकै छ, मेरो आफ्नै बत्ती छ। ठिकै छ, मेरो आफ्नै बत्ती छ। हजुर।
ए यो पनि गर्नु त। साँझ पोख टिप्न मिल्छ कि मिल्दैन, खेल्नु हुँदैन होइन। ल खुर्सानी आयो, खुर्सानी ल खुर्सानी
के हो कि एउटा सानो एउटा गान्ते।
यो गान्टो होइन कि ऊ, यो डल्ले खुर्सानी, यो जिरे खुर्सानी, अकबरे डल्ले खुर्सानी भन्नु हामी सानोबाट डल्ले भन्थ्यो, युगे आएर हो अकबरे भनेको।
साँच्चै डल्लो खुर्सानी किन गान्ते कति सानो, सो क्युट।
त्यही त कति सानो। ल जाऊँ ल आइ त्यही त।
के खुर्सानी
ल खाऊँ खाऊँ।
ओ
डेरीलाई हालिदेऊ न सानो।
क्यारे खुर्सानी
होइन त्यही हाल्नु चाहने त्यही
बोल्ने बाबु
होइन ठिकै छ, पर्दैन भयो।
सेतो बल ल्याइदिनु नि त बुढो।
होइन बाबा म हाल्छु कि मासु पर्दैन, रेडी भयो, पर्दैन।
मेरो छोरीको भाग। वाउ खाने हो बसाने
हाल्छु मैले।
हो। नुन लाग्छ लाग्दैन सुन्नु लाग्छ, ठिकै भएछ।
लाग्छ।
चर्को त भएको छैन, बरु नुन नलाए नि बरु हालेर खाने, चर्को भयो भने त म त मासु पाकेछ बुढो,
दामी भएछ, खतरा दामी भयो।
पाकेछ सानो। ढेँडो अटो यो चाहिँ प्रायः अलिअलि कता कति पिरो आएको छ, फेरि नआउने किन होला यो खुर्सानी
के खुर्सानी
अलिअलि अब बोटो है।
होइन तिमीले चटनी पिरो पिरो भएछ भनेको
टक्कै लाग्थ्यो त मैले अघि त, त्यो चाहिँ पिरो
कुन डल्ले आकाशे
बेसै पिरो पनि खान सक्दैन नि त फेरि। सबै तातो तातो भयो, ढेँडो पनि मासु पनि तातो तातो भयो।
आकाशे
आकाशे हो।
मिठो छ भाइ, झोल
ल
झोल मासु।
सही भएछ मासु
ल खायो बुढो है, सानोमा यहाँ खानु।
सही दामी भयो।
होइन एक घन्टामा पाक्यो नि त नि मासु, 1.5 घन्टा।
एक घन्टामा प्रेसर कुकर भएर के
कति मिठो भयो।
खाएँ। पिरो पिरो फलफल मासु पनि मिठो नलाग्ने, फलफुल मासु पनि फेरि करी पनि मिठो हुँदैन, बोसो हड्डीसँग भएको फेरि करी झोल मिठो हुने के। अब रिप्सको ल्याउनु भएको अब यस्तो बोसो आफूलाई त फेरि यस्तो यस्तो मनपर्छ क्या फेरि।
बोसो बोसो
खाऊ, पिरो भयो,
भएन। के लसुन खाइदियो कि
पिरो हुन्छ कि लसुन चाहिँ।
स्वास्स भयो।
हामी लास्ट टाइम कहिले खाएको र भैँसीको मासु? बफ भैँसी होइन?
समी दादा, समी दादा,
अँ, समिदाईसँग है।
सबैजना खाएको होइन हामीले,
समी दादा आउँदा खाएको
सबैजना हामीले खाएको होइन
अँ, दाइ फर्किने दिनमा के दाइ डेरी?
बिहान के त उसो भोलि पनि
हो।
अँ, लन्च त्यही खाएको हामीले ढेँडो।
5 सिटी लगाइदिनु पर्ने त बुढो।
किन?
ठिकै भयो
सधैँ जस्तो अलिकति मैले खाने जस्तो भएछ नि सानो डेरी तिमीले
हो र
म त ठिकै भएछ।
पाकेछ त।
हो।
मैले खै मैले पाइदिएँ
अनि ढेँडोसँग खाना चाहिँ ठिकै भएछ कि, तर त्यतिकै चप्पा मासु खाए मात्रै अलिकति हुन्छ, तर ठिकै भएछ कि।
अलिकति साह्रै छ क्या। अब मलाई त ठिक्क छ यतिको। मेरो बुढीहरू र छोरीहरू त फेरि अलिक मजाले पाकेको हुन्छ क्या।
होइन। अझ अहिले के अरे उसमा नि सस्तै पर्छ र लिडलमा।
केमा खै अदुवा लसुन त रेट याद गरेको छैन, टमाटर मात्रै मलाई टमाटरको रेट त थाहा छ क्या, टमाटरको रेट र करेलाको।
होइन तिमीलाई आज लिडलमा पनि लिन्छ कि अदुवा लिएर
लिडल पनि हुन्छ, अब इमर्जेन्सी पर्दा लिनै पऱ्यो कि लन्डिसमा जानु पऱ्यो अदुवा लिन। लन्डिस पनि सस्तै छ कि क्वालिटी उसमा, उता उता टाउनतिरको चाहिँ अलिक महँगो छ।
लन्डिसमा? ए
लिडलमा त खै छुटकारा त्यो छुट्टो पाउँछ है, त्यही भएर थाहै छैन। कस्तो तातो कि बेसी तातो भएछ।
लन्डिसले लसुन अदुवा सबै आएको छ है,
अहिले
धनियाँ सनिया मान्छेलाई
करेला कस्तो फ्रेस, कहिले त फ्रेस हुन्छ, कहिले कहिले त फेरि फ्रेसै नहुन्छ।
होइन। उसमा कर लाग्दैन नि त लिडलमा के
लौका त होइन, लौका
लौ राख्दैन है,
लौका पनि राखिदिए त हुन्थ्यो नि लिडलले।
त्यो चाहिँ राख्दैन।
भात पनि सम्झेको है फेरि म त।
मैले हेरी हेरेर भनेको थिएँ यो छ नि यो।
ए रिच भनेको लिडलमा 1 पाउन्ड भएछ क्या, नत्र 1.29 है अरूमा।
अँ
लिडलको सेल लाएको छ क्या, मैले 3टा ल्याइदिएको, त्यहाँ छ त्यहाँ छ, देख्नु भएन।
एउटा लैसकेँ मैले, ल आइसकेँ। त्यो मैले मिठो लाग्थ्यो नि।
दुधमा कस्तो मिठो हुन्छ नि दुध, उस के बिस्किट
त्यही त दुधमा कति मिठो त्यो हामीले त्यो है डाइजेस्टिभ बिस्किट न पानीसँग क्या, पानीसँग कस्तो मिठो दुधसँग है न
कसले हो? हजुरले हो सुरु गरेको त्यो? छ्या, त्यो मिठो मिठो हुन्छ कि त्यो के अरे,
पानीसँग जेसँग मिठो हुने, पानीसँग चियासित अनि दुधसँग डाइजेस्टिभ बिस्कुट कति खान्थ्यो है डाइजेस्टिभ।
अँ, झन् चियासँग कस्तो मिठो हुन्छ। अल्ल
त्यो रिच टी पनि त कति खान्थ्यो हामीले त्यो पहिला पहिला 1 पाउन्डमै पाउँथ्यो, 89p है कति पाउँथ्यो। त्यो साना पराठा त भर्खर आउँदा आम्मामा साना पराठा त्यो टेस्कोको यति खायो भर्खर समय आन्टीको हुँदाखेरि के गएर यति यसरी आयो नास्ता भर्खर भर्खर आएको है।
सानो। ए अँ,
त्यो पराठा नास्ता कम त खान्थेन है, कस्तो मिठो लाग्ने। हङकङमा चाहिँ कहिले कहिले खान्थ्यो, हङकङमा फेरि कस्तो महँगो लाग्ने कि त्यो हङकङमा त अब त्यो $10 $25 $20 भन्नेसम्म यहाँ त 1 पाउन्ड भन्दा त कस्तो सस्तो लाग्यो क्या हामीलाई त। अनि त्यो एक पाउन्डै भन्थ्यो त्यो पराठालाई। एक पाउन्ड कति पी थियो के, आमा कम त खान्थ्यो।
क्या मिठो हुन्छ है ढेँडो, कस्तो पेट पनि भयो लागेको अवस्थामा टक्क खाँदाखेरि त यस्तो चोट पर्छ है
त्यो प्याज टमाटर कस्तो मिठो हुन्छ।
हो
प्याजसँग। मेरो मैयाले त कति ढेँडो खाएँ पहिला मैले त्यत्रो त्यत्रो खान्थेँ नि ढेँडो, पहिला खान सक्थेन क्या, यत्रै खान्थ्यो यत्रै, अनि यता बढ्दा बढ्दै बढ्दै बढ्दा यति
ढेँडो त भगाउनु पर्छ कि
के हजुर
खान्छु अहिले। युके आएर हो क्या यति साह्रो खाने भएको। हङकङमा त कहाँ खान्थ्यो त ढेँडो, कहिले पनि ओह्रालेर खाएन है ढेँडो है बुढो, खाएन होला हङकङमा
नखानु
त्यो चाहिँ मन थाहा हुनु नि
कहिले कहिले है हङकङमा। अनि बजै आएपछि झन् बेसी खाने भएको।
मैले त्यो हजुरको उस गरिदिनु चाहिँ खोज्नु चाहिँ त्यो
भाइ यो यहाँबाट डिल हुन्छ नि अब यो।
तर टाढमा चाहिँ ड्याडी त्यो सबै डिलिट गर्न एक घन्टा एकचोटि नमिल्दो रहेछ कि त्यो एकैचोटि डिलिट गर्न सबै।
ए ए ए
खै हेर्छ त म आज चाहिँ I will see त्यो खाना खाएपछि म हेर्छु।
छोटो अब त अर्को मगाउँ त चाहिँ, अर्को मगाउँ क्या, म पैसा दिन्छु, मेरो एउटा मगाउँ त, अर्को मगाउँ त एउटा।
अँ हजुर अँ
कुन के क्यामेरा
अनि नुनले एउटा चाहिँ सानो थियो कि त्यो ऊ हालेर
होइन मेरो कोठामा कता छ क्या, म कता राखेँ कता थाहा बिर्सेँ कि।
अर्को मगाउँ त त आफै नानो गर्नु खोज्यो पाएन, छोड्यो कि अर्को खोजा अर्को मगाउँ क्या मैले पैसा मेरो एउटा मगाउँ नि त।
ढेँडो थप्छ कि थप्दैन है? मलाई उडाउँछ अहिले जिस्काउँदैछ क्या मलाई के के भनेर बाउ छोरीहरू।
गाडी त्यस्तो रहेछ के गाडी
सबै अँ त्यही त्यो त्यो अझ 20को रोडमा चाहिँ
राखेको छ। अनि भोलि त्यो गाडी निक्लेर के हुन्छ त बाटोमा त होइन? टु लाइन वान लाइन पो कमसेकम त्यो टु लाइनले के त्यो गाडी त्यो पक्कै सेभ गरेर राखेको छ पार्किङ कति लामोसम्म के
ए पर ए अस्ति चाइना टाउनमा पर पर्सन 20 पाउन्ड पो भनेर रहेछ।
अलिकति पुस गरेपछि
हाम्रो डेली म त 20 पाउन्डमा चढेको नि।
10 मिनटको बाटो हाम्रो।
10 मिनट भन्थ्यो, हाम्रो त 1 मिनट हो। ए 10 मिनटको बाटोलाई ए यति हेऱ्यो।
अनि त्यसमा नि मान्छे कति गर्छ कि त्यो अरबिनहरू त्यो त भन्छ
30 minutes.
ल ल हुला हुल गर्ने ल बुढो जाम आउनु, कभर उठाउन, कभर उठाउन जाने हो। मेरो छोरी चाहिँ हुला हु गर्ने रे, 10:30 बज्यो,
Thank you for watching.
हुला हु खेल्ने अरे के। कभर कति धेरै छ के, वासिङ मेसिन चाहिँ जे होस् हेर्नु त उहाँसम्म छ के।
छैन म।
वासिङ मेसिन कति ठुलो छ क्या होइन, कति लिटरको हो के।